सुनिता डंगोल उभिइन् गुरागाईंको पक्षमा ढाल बनेर मेयर बालेनलाई दिइन् इगो साइड लगाएर काम गर्न निर्देशन। दर्शकवृन्द, काठमाडौँ महानगर अहिले गन्जागोलले भरिएको छ। देशकै ठुलो महानगर अनि देशकै चर्चित मेयर बालेन र उपमेयर सुनिता भएको महानगर अहिले अस्तव्यस्त भएको छ। काठमाडौँमा विवाद र तालमेल नमिल्दा 2082-83 को बजेट मात्र होइन, महानगरका सारा कामकाज ठप्प भएका छन्। यसमा मेयर बालेन शाहको कमजोरी रहेको भन्दै लोकप्रिय मेयर बालेनको घोर आलोचना पनि चोक चोकमा छ्यापछ्याप्ती सुनिन्छ। कालो चस्मा, कालो टी-सर्ट, कालो कोट, कालो जुत्ता अनि कालो दारीमा डार्क ह्यान्डसम बालेन अहिले महानगरको झमेला मिलाउन नसकेर कालो न निलो नै भएका छन्। यसैबीच बालेन र काठमाडौँ महानगरका जनप्रतिनिधिहरूबीच 12-36कै तालमेलको आँकडा नमिलेपछि बालेन झन एक्लोमाथि एक्लो भएका छन्। पछिल्लो समय गुरागाईंलाई भ्रष्टाचारी करार गरेर रुष्ट भएदेखि बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईं पूर्व पश्चिम मुख गरेर बस्ने जस्तो भएका छन्। त्यसमाथि पनि उपमेयर सुनिता डंगोलले बालेनको पक्षमा नउभिएपछि बालेन अहिले चक्रव्यूहमा फसेको अभिमन्यु जस्तै बनेका छन्। सुनिता पनि बालेनको कट्टर विपक्षमा उभिएकी छन् भन्दा फरक नपर्ला। पछिल्लो समय उपप्रमुख सुनिता डंगोलले संविधान र कानुनले तोकेको परिधिभित्र रहेर खुल्ला छलफल गरी संयमित भई बजेट ल्याउने प्रक्रियामा सहभागी हुन बालेनलाई अपिल गरेकी छन्। उनले सबै जनप्रतिनिधि साथीहरूलाई आग्रह गर्दै संविधान र कानुनले तोकेको परिधिभित्र रहेर खुला छलफल गरी वातावरण बिगार्ने होइन, सम्हालेर आवेग र उत्तेजनामा होइन, संयमित भई बजेट ल्याउने प्रक्रियामा सहभागी बन्न अपिल गरेकी छन्। डुङ्गा प्वाल पारेर अरूलाई खसाल्ने र आफू मात्रै बच्ने दुर्भाग्यको बाटो रोज्ने र खोज्ने प्रयास नगरौँ भन्दै हामी सबै हातेमालो गरेर अघि बढ्न हात बढाएकी छन्। कानुनी व्यवस्था अनुसार असार 10 गते भित्र नै बजेट प्रस्तुत गर्नुपर्ने र मसान्तभित्र पारित गरिसक्नुपर्ने बाध्यता भए पनि बजेट तजुर्मा तथा कार्यक्रम समिति र मेयरको नेतृत्वको स्रोत अनुगमन तथा बजेट सीमा निर्धारण समिति जस्ता महत्त्वपूर्ण समितिका बैठक समेत बस्न नसकेको भन्दै सकारात्मक प्रयासका लागि आग्रह समेत गरेकी छन्। उनले कार्यपालिका र नगरसभाका साथै तजुर्मा तथा कार्यक्रम समितिका अनौपचारिक बैठकहरूमा समेत यस विषयमा कुरा राखेको स्मरण गरेकी छन्। उनले आइतबार मात्रै पनि मेयर बालेन, प्रवक्ता तथा केही कार्यपालिका सदस्यहरूसँगको अनौपचारिक भेटघाटमा समेत बोर्ड बैठक र नगरसभा छिटो सम्पन्न गर्ने विषयमा विस्तृत छलफल गरेको र उनीहरूले सकारात्मक सङ्केत दिएको बताएकी छन्। साथै उनले प्रमुख प्रशासकीय अधिकृतलाई मात्र दोष देखाएर बजेट लगायतका महत्त्वपूर्ण कार्यलाई अवरोध पुर्याउनु हुँदैन भन्ने कुरालाई पनि जोड दिएकी छन्। उनले बहानाबाजी गरेर बजेट नल्याउनु बिल्कुलै उचित नभएको उल्लेख गरेकी छन्। यदि प्रमुख प्रशासकीय अधिकृत दोषी ठहरिए कानुन बमोजिम तत्काल कारबाही गर्नुपर्नेमा सधैँ अडिग रहेको डंगोलले जिकिर गरेकी छन्। उनले हाल प्रमुख प्रशासकीय अधिकृतको उपस्थिति बिना नै कार्यपालिका र नगरसभाको बैठक राख्ने विषयले समस्या उत्पन्न गरेको भन्ने समाचारहरू आएका छन् भन्दै कानुनी हिसाबले पनि यो उचित नभएको बताएकी छन्। उनले प्रमुख प्रशासकीय अधिकृतलाई बैठकमा सहभागी नगराई जनप्रतिनिधिहरूलाई नै प्रश्न गर्ने अवसरबाट वञ्चित गराउनु उचित नहुने पनि उल्लेख गरेकी छन्। दर्शकवृन्द, यसरी सुनिता डंगोलले सामाजिक सञ्जालमा सन्देश सार्वजनिक गर्दै बजेट ल्याउने वातावरण बनाउन मेयर बालेन शाहलाई आग्रह गरेको र अधिकृतको पक्षमा बोलेको हुनाले बालेन समर्थक डंगोलमाथि खनिएका छन्। तर बजेट र महानगर व्यवस्थापन सही नहुनुमा मेयर बालेन पनि जिम्मेवार रहेको विज्ञहरू बताउँछन्। अक्सर आजभोलि मौन व्रत लिएका जस्ता देखिने मेयर बालेनले उपमेयर सुनिताको अभिव्यक्तिको कस्तो जवाफ दिनेछन्, यो भने हेर्न बाँकी नै छ।